होइन, तपाईँलाई भेट्नु मात्रै आएको नि। त्यो मन दुखाउँछ नि त, आएर पनि भेट्नु आएन भनेर। हँ? बुझ्नु भएन?
चाल त पाएकै राति तर फेरि
होइन, सरलाई त भेटेर जानुपर्छ न, फेरि यत्रो मेसेज आउँछ भनेर भेट्नै आएन।
राति फेरि है बेलुका।
हँ? 6 बजेपछि त सरको फेरि लामो मेसेज आउँछ नि त। हँ? हुन्छ हुन्छ।
हिजै राति फोन गरेर जाँदै भनेर।
जानकी त मोटै छ त।
गएँ नागरी हाई स्कुल। ल ल ल, घुम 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 आज आऊ ल ल। ल ल ल ल ल ल।
बसौँ। कसलाई फोन गर्नु? विनोदलाई फोन गर्नु। मतलब ये नागरी स्कूल में मतलब स्टूडेंट के लिए वॉशरूम ही नहीं है, टॉयलेट नहीं, टीचर के लिए भी नहीं, स्टूडेंट के लिए भी नहीं। एलोकेसन तो होएगा, लेकिन वो काम शुरू करो ना, एलोकेसन होते रहेगा। उधर मैं अंजुल को इधर का जो सभासद है उसको कांटेक्ट करके तुम काम शुरू चालू कर दो, ठीक है? या वो एग्जीक्यूटिव इंजीनियर को बोलो तुम।
के
विनोद भाइले मोदकलाई पनि भनिदिएको छु कि यो नागरी स्कुलको यो टोयलेट चाहिँ लेडिज र जेन्ट्स राम्रोसँगले भन्दै स्टाफहरू पनि छैन, बुझेन? म त बनिदिनु सक्ला भनेको थिएँ। यो काम सुरु गरिदिइहाल कि फाइल अन्त पठाउँदै गर म भएको, अनि हार्ड फाइलै लिएर आऊ, यी फाइल भन्दा पनि, बुझ्यौ? हात हात गरिदिइहाल्छु म। काम सुरु गरिदियो, अन्जुलसित सल्लाह गरेर कन्ट्याक्ट गर्छु नि। म त बनिदिनु सक्ला भन्छु।
त्यही हो है मेन। अन्त प्लेग्राउन्ड चाहिँ यहाँ मुनि सानो छ हौ, त्यसलाई मेन्टेन गर्नुपर्ने। अघि तपाईँले सोध्नु हुँदै थियो, प्लेग्राउन्ड ग्राउन्डै छैन।
पहिला चाहिँ टोइलेट बनाउनु न, वासरुम नभएपछि कसरी अन्त?
पुरा यसको ग्राउन्ड फ्लोरमा जमिन चाहिँ छ हाम्रो टोइलेट बाथरुमको लागि।
राम्रो बनाउँदा एकैचोटि फेरि पछि काम पानी
वास्तविक बिल्डिङ बनाउँदै टोइलेट बनाउनु पर्ने नि त, त्यो पनि झमेला भयो नि।
पानी छ यहाँ?
पानी लाइन चाहिँ एउटा चाहिँ छ।
पानी त फेरि उसको लागि वासरुमहरू पानी त पर्मानेन्ट पानी चाहिन्छ, पानी छैन त बुझेन नि। कति छ स्टुडेन्ट यहाँ?
हाम्रो 600 नियरली छ।
600 छ है, निकै हुन्छ स्टुडेन्टहरू।
मैले सोचेँ एक दुईवटा वरिपरि स्कुल हुन्छ।
तर पेन्टिङ सेन्टिङ गर्नुपर्ने रहेछ, यसको अवस्था अँध्यारो खालको भइसकेको रहेछ। खासमा म आज आएको चाहिँ यहाँनिर हाम्रो साङजेन सरको दुःखद निधन भएको थियो, उहाँको परिवारसँग भेट्नु आएको। आउँदाखेरि एकपल्ट स्कुल पनि पहिला पनि आएको थिएँ यहाँनिर। त्यो त्यति बेला म आउँदाखेरि हामी मेडिकल क्याम्प लिएर आएको थियौँ यहाँनिर। त्यति बेला आउँदाखेरि स्कुलमा टोइलेटहरू थिएन, वासरुमहरू थिएन, नानीहरूलाई दुःख थियो भनेर सुनेको थिएँ। र त्यसकै विषयमा म बुझ्न आएको, अहिले चाहिँ त्यो अवस्थामा रहेछ र यसलाई इमिडिएटली बनाउनु भनेर हाम्रो एरिया सभासद अन्जुल चौहानलाई पनि भनेको छु। अब यो हामी बनाइ पनि दिन्छौँ।